नमस्कार फ्रेन्ड्स, आजको यो नयाँ एपिसोड अफ भिडियो पोडकास्टमा सम्पूर्ण दर्शकहरूलाई नमस्कार र स्वागत जनाउँदै आजको हाम्रो यस भिडियो पोडकास्टमा कालिम्पोङको एकजना एथलिट र फिटनेस ट्रेनरसँग आजको यस पोडकास्टको इन्टेन्स एक्साइटमेन्ट लिनेछौँ, जो युथहरूको धेरै प्रेरणा पनि हुनुहुन्छ। र आजको यस पोडकास्टको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ जुन फिटनेस ट्रेनर, उहाँको नेसनल एन्ड इन्टरनेसनल लेभलसम्म पनि उहाँले पार्टिसिपेसन आफ्नो दिनुभएको छ जुन बडी बिल्डिङ फिल्डमा, र उहाँलेसँग हाम्रो यस पोडकास्ट स्टार्ट गर्नेछौँ। So let's chat up and guff up with sir Chhemba Bhutia sir. नमस्कार सर।
नमस्ते। नमस्ते।
ओके सर, यस पोडकास्टमा तपाईँले बताइदिनुहोस् तपाईँको जर्नी कसरी स्टार्ट भयो यो जिममा, बडी बिल्डिङ फिल्डमा?
एक्चुअली यो बडी बिल्डिङ भनेर त गरेको होइन, र आम मान्छे जस्तै म पनि एउटा स्वास्थ्यको के भन्नु अब हेल्थ कन्सियस भएर चाहिँ हेल्थ राम्रो होस्, मेरो स्वास्थ्य राम्रो होस्, यसो लुगाफाटा लाउँदाखेरि राम्रो देखोस् भनेर नै स्टार्ट गरेको।
हजुर।
र गर्दा गर्दै गर्दै मलाई अब धेरैजनाले मलाई तिम्रो फिजिक एकदमै हेल्थ राम्रो हुँदैछ, अब पार्टिसिपेट गर्नुपर्छ तिमीले भनेर त्यहाँबाट चाहिँ स्टार्ट भएको यो बिस्तारै बिस्तारै कालिम्पोङबाट अब इन्टरनेसनल लेभलसम्म अलमोस्ट अब धेरै वर्ष भयो मैले गरेको, 30भन्दा 32 33 वर्ष भयो मैले गरेको मेरो अनुभव। अब यो लङ जर्नीमा धेरैवटा कुरो भयो।
ओके सर, तपाईँको अलिकति एचिभमेन्ट्सको बारेमा बताइदिनुहोस् न।
अचिभमेन्ट अब मलाई
तपाईँले नेसनल लेभल, इन्टरनेसनल कुन कुन?
एक्चुली अब टाइटल त मैले सायद 40भन्दा बढी जितिसकेको छु।
हजुर।
र अब सबै डिटेलमा त मलाई थाहा छैन, किनभने मैले अहिले भर्खर भनिहालेँ है।
हजुर।
अब 30 32 33 वर्ष भइसक्यो मैले गरेको। र अहिले अब लास्ट मेरो यो 2023मा गरेँ मैले, 24मा त मैले गरेन।
हजुर।
किन यो अब नयाँ जिमको मेरो खोल्नुको लागि, यो नयाँ जिम ओपन गर्नुको लागि अब धेरैवटा कामहरू थियो, त्यसमा व्यस्त भएको कारणले गर्दाखेरि केही एक्सर्साइज पनि राम्रोसँगले अहिले धेरै महिनादेखि गर्नु पाएको छुइनँ। जस्तै 4-5 महिना भयो होला, भागदौड धेरै हुँदैछ।
हजुर।
र त्योभन्दा पछाडि चाहिँ 2000 लास्ट इयरसम्म चाहिँ म कम्पिट गर्दै थिएँ। लास्ट इयर नै मैले मिस्टर युनिभर्स जितेको र कालिम्पोङबाट जर्नी स्टार्ट भएको। र अब टाइटल त मलाई कतिवटा जिते थाहा छैन, नामहरू त प्रपर एकदमै एक्ज्याक्टली त मलाई थाहा छैन, तर पनि रफली भनिदिन्छु है। मिस्टर कालिम्पोङ, त्यहाँदेखि मिस्टर डिजिएससी, पहिला डिजिएससी थियो हाम्रो होइन, डिस्ट्रिक्ट लेभलको, त्यहाँदेखि मिस्टर नर्थ इस्टहरू भयो।
डिस्ट्रिक्ट लेभलको।
अन्त यो पाहाडमा त अब मैले कुनै पनि यस्तो टाइटल छैन जसलाई मैले नजितेको होस् अहिलेसम्मको। सायद इतिहास हेऱ्यो भने पाहाडको म जतिको टाइटल जित्ने यहाँ कोही पनि छैन है। र मैले यहाँबाट चाहिँ मिस्टर नर्थ इस्ट, त्यहाँ मिस्टर नर्थ इन्डिया, त्यहाँ गोल्ड जितेँ, सिल्भर जितेँ। त्यहाँबाट गएँ म फेडरेसन कप अल इन्डिया, त्यसमा पनि मैले दुईवटा मेडल जितेँ, एक सिल्भर जितेँ, एउटा गोल्ड जितेँ। त्यहाँबाट युपीमा पनि गरेँ, मिस्टर युपी गरेँ, मिस्टर उत्तराञ्चल पहिला हुँदाखेरि, त्यति अहिले त उत्तराखण्ड भयो है, उत्तराञ्चल हुँदा पनि मैले उत्तराञ्चल पनि गरेँ, नैनीतालतिर गरेँ, युपीतिर धेरै गरेँ मैले, दिल्लीमा गरेँ मैले। एन्ड अब थाहा पनि छैन राम्रोसँग। मिस्टर नर्थ इस्ट अलमोस्ट 8-9 खेप जितिसकेँ मैले मिस्टर नर्थ इस्ट। र इन्डिया पनि मैले 2016मा जितेँ, 16, 18, 19, 20 चारपल्ट इन्डिया जितेँ है। त्यहाँदेखि अब लास्ट इयर चाहिँ मैले अब इन्टरनेसनल मिस्टर युनिभर्समा चाहिँ मैले मास्टर्समा गोल्ड मेडल जितेको।
403. All right. Winner goes to trunk number 401, Chamba Bhutia from India. Yes, gentlemen, खोल के पंख मैंने कहता है परिंदा, खोल के पंख मैंने कहता है परिंदा, अभी और उड़ान बाकी है, जमीन नहीं है मंजिल मेरी, आसमान बाकी है। Gentlemen, Chamba Bhutia with us, everybody. All right.
त्यो कहाँ भएको थियो?
त्यो भएको पुणेमा भएको।
ए, पुणेमा। ओके, सो तपाईँलाई अलिकति म तपाईँलाई बताउँदैछु, यो जुन कालिम्पोङमा फर्स्ट यो मल्टी जिम निकाल्ने पनि तपाईँ नै हो जस्तो मलाई लाग्छ एकदम है।
युनिभर्स। हजुर हजुर, ठिकै हो।
किनभने म पनि कालिम्पोङकै भएर त्यति बेला कालिम्पोङमा जुन बडी बिल्डिङ भन्दा चाहिँ खालि त्यो एउटा उयो मात्रै, तर एउटा मल्टी एउटा प्रपर वेमा जुन चाहिँ कार्डियो सिस्टमदेखि लिएर एभ्रिथिङ सबै कुरो प्रपरली एक्सर्साइज एउटा वर्कआउटको लागि चाहिँ तपाईँ नै गर्नुभएको थियो होइन?
अब यो हजुर, हामीले गर्दा त अब तपाईँले यो इतिहास हेऱ्यो भने कालिम्पोङमा सबभन्दा पहिला त कालिम्पोङ बडी बिल्डिङ इन्स्टिट्युट थियो।
हजुर,
अब उहाँको ओनर भन्नुहोस् या उहाँको गुरुजी भन्नुहोस्, श्री हाम्रो नेसनल जज नर्बु छिरिङ भोटिया हुनुहुन्थ्यो, जो के कञ्चनको मुनिपट्टि फेयरभ्यू कम्पाउन्डमा एउटा सानो जिम थियो, जसको छत पनि छप्पर पनि थिएन। पहिला हामीले चित्रालय बारेको थियो, भुइँ पनि माटोको हुन्थ्यो। पानी पर्दा पनि हामीले एकजनालाई छाता ओढ्ने, एकजनाले एक्सर्साइज गर्ने गर्थ्यौँ है। त्यो समयबाट स्टार्ट गरेको हामीले कालिम्पोङ एउटा जिम हुँदाखेरि त्यस्तो त केही पनि थिएन, एक दुईवटा फलमहरू थियो, काठको बेन्चहरू हुन्थ्यो है। त्यस्तोमा स्टार्ट गरेको हामी स्टार्ट गरेको र हेर्दै हेर्दै अब ऱ्यापिडली चेन्ज हुँदै आयो है।
अब टेक्नोलोजी अनुसारमा भयो।
राइट। अन्त अब मान्छेको अब सबैजना के भन्नु, अब हेल्थ कन्सियस पनि धेरै भएर, स्पेसली कोरोनाको बाद त मान्छेलाई हेल्थको इम्पोर्टेन्स पनि थाहा भयो।
यस,
हेल्थ चाहिँ मान्छेको जीवनमा कति इम्पोर्टेन्ट रहेछ, काम गर्नु, पैसा कमाउनु र त्यो मात्रै होइन रहेछ, स्वास्थ्य पनि चाहिने रहेछ भनेदेखि चाहिँ त्यस्तो खालको अवस्था आउँदाखेरि चाहिँ मान्छेले आफ्नो स्वास्थ्यको धेरै ध्यान दिने भयो स्वास्थ्यपट्टि है।
हजुर हजुर,
कोरोनाको बेलामै हामीले घरबाट यसो हेर्थ्यौँ, कहिले पनि एक्सर्साइज नगर्ने मान्छे बिल्डिङमाथि एक्सर्साइज गर्दै गरेको हुन्थ्यो है। अन्त त्यस्तो प्रकारले चाहिँ अब यो यहाँनिर अब ऱ्यापिडली चेन्ज हुँदै आयो सबै सिस्टम्सहरू, मेसिन्स, इक्विपमेन्ट्सहरू, ट्रेनिङ सिस्टम, मेथड्सहरू है।
यस,
सो यसरी जिममा पनि धेरैवटा परिवर्तन त्यो टाइमदेखि अहिलेसम्म धेरैवटा चेन्जेस आइसक्यो।
Okay sir. Sir, एउटा यो जिमको जुन चाहिँ फर्स्ट तपाईँको बिगिनर, एउटा इन्टरमिडिएट एन्ड एडभान्स लेभलको अलिकति मलाई विवरण गरिदिनुहोस् न, एज अ बिगिनरदेखि लिएर।
बिगिनर्स भन्नाले अब फर्स्ट जब जिममा आउँछ कुनै पनि होइन गर्ने व्यक्तिहरू हुन्छ, उहाँहरूले फर्स्ट चाहिँ उनीहरूको टेन्डन मसल जोइन्टहरू यस्तो स्ट्रेन्थ हुँदैन बडीमा, मसल मासहरू विक हुन्छ, त्यस्तो मसल डेन्स हुँदैन है।
हजुर हजुर
त्यो भएर चाहिँ बिस्तारै बिस्तारै calisthenics training, body weight training, आफ्नै बडी वेटले गर्ने ट्रेनिङहरू हुन्छ धेरैवटा, युट्युबतिर धेरै देखिन्छ है। त्यो चिज चाहिँ गर्नु पऱ्यो बिगिनर्सहरूले। त्यहाँदेखि चाहिँ they are so त्यो चाहिँ अब धेरैवटा लेभल अफ एक्सर्साइजहरू हुन्छ, जस्तै बढ्दै जान्छ अनि त्यस्तै हामीले पनि ट्रेनिङको इन्टेन्सिटी पनि बढाउँदै लान्छ हामीले है।
हजुर,
सो त्यो चाहिँ अब बिगिनर्सको लागि भइगयो। अब अलिकति माथि आउँदाखेरि इन्टरमिडिएटहरू छ, त्यसकै लागि भर्खर चार्ट बनाएर आएको यहाँनिर हेर्नु नि, त्यसकै लागि गरेको बिगिनर्स हो, इन्टरमिडिएट, एडभान्स, त्यहाँदेखिको सुपर एडभान्स, यो चाहिँ अब प्रोफेसनल लेभलमा आउँछ।
हजुर हजुर, एडभान्स, अच्छा, प्रोफेसनल लेभलमा
कम्पिट गर्ने मेरो जिममा छ, उनीहरूको लागि हो
हजुर। बिगिनर्स है, बिगिनर्स भयो, एडभान्स
बिगिनर्स। यो चाहिँ अब यहाँ ट्रेनिङ चार्ट छ नि त्यसमा लाउनुको लागि मैले चाहिँ भर्खर यो भर्खर भर्खर खोलेको र कतिवटा काम छुटेको थियो र सानो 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 काम बिर्सेको कारण यो गरेर आएको।
एडभान्स। ए अच्छा, ओके सर, यसको लागि तपाईँले अलिकति मलाई एज ग्रुप बताइदिनुहोस् न, कहिलेदेखि चाहिँ त मतलब यो एउटा वेट एक्सर्साइज चाहिँ कहिलेदेखि चाहिँ कति एज चाहिँ हुनुपर्छ मतलब?
कुनै पनि एजमा गर्नु सक्नुहुन्छ, 10 वर्षको माथि कुनै पनि एजमा, 7, 8, 9, 10, 11, 12 कुनै एजमा पनि गर्नु सक्छ।
हजुर
एउटा मिथ छ यहाँनिर कि एउटा गलत धारणा छ मान्छेहरूको, जसलाई चाहिँ एक्चुअली यसको बारेमा केही पनि ज्ञान छैन, उनीहरूले त्यस्तो भ्रम फैलाउँछ यहाँनिर।
हजुर हजुर
नानीहरू जानु हुँदैन, मैले धेरै मान्छेको सुनेको, नानी जानु हुँदैन, लम्बाइ बढ्दैन, हाइट बढ्दैन भनेर भन्छ।
हजुर, कतिवटा अलिकति जोइन्ट पेनको इस्युजहरू पनि छ कि यो हो?
हजुर, जोइन्ट पेन, ब्याक पेनहरू त्यो पनि हुन्छ, आर्थराइटिस इस्युजहरू छ, निमा ब्याकमा मान्छेलाई प्रब्लम्स त हुन्छ। त्यसको
हाइटमा इस्युज भन्छ कतिले है।
चाहिँ अब रिहेबिलिटेसन एक्सर्साइजहरू हुन्छ जोइन्ट ब्याक पेन भएकोहरूलाई।
हजुर,
10 वर्षमाथि 7-8 वर्षदेखि गर्दा पनि हुन्छ। हाइटसँग केही पनि कनेक्सन छैन, हाइट चाहिँ आफ्नो जेनेटिक हो र आफ्नो हार्मोन्सहरू, त्यो जस्तो हार्मोन्स हुन्छ त्यस्तै अब हाइट बढ्दै जान्छ, आफ्नो जिन्स जे छ जेनेटिक त्यसलाई फलो भएर जान्छ र न्युट्रिसन राम्रो छ भने हाइट बढ्दै जान्छ। एक्सर्साइजसँग चाहिँ केही उयो पनि छैन, कनेक्सनै छैन। एक्सर्साइज केही ह्याम्पर गर्दैन। एक्सर्साइज गऱ्यो भने अझै मान्छे ग्रोथ राम्रो हुन्छ, हेल्दी बस्छ, हेल्दी लाइफस्टाइल, इटिङ हेबिट्सहरू हामी यहाँ भनिदिन्छौँ। सो धेरैवटा इन्फर्मेसन ज्ञानहरू पनि उहाँले पाउँछ हेल्थ र फिटनेस एन्ड न्युट्रिसन डाइटहरूको बारेमा। सो कुनै पनि एजमा आएर गर्नु सक्नुहुन्छ र यो गर्नुको लागि चाहिँ फेरि अनुभवी मान्छेको अन्डरमा नै गर्नु पर्यो र अब जहाँ पाइ त्यो जस्तो पाइ मान्छे त्यस्तो मान्छेकोमा गर्नु चाहिँ भएन, किनभने राइट, एक्ज्याक्टली, हजुर, कोही राम्रो सिकाउने मान्छेको अन्डरमा गऱ्यो भने चाहिँ उसले प्रपर त्यो एजको हिसाबले नै ट्रेनिङ गराउने तरिकाहरू हुन्छ, त्यो हिसाबले गराउनु पऱ्यो।
राम्रो एउटा क्वालिफाइड ट्रेनरकोमा जानु पऱ्यो। ओके सर, अब यसमा फेरि कसरी म्यानेज गर्नु त study at the same time फेरि अब यो वर्कआउट चाहिँ कसरी म्यानेज गर्ने त एउटा जुन चाहिँ यङस्टरले?
हेर्नुहोस्, टाइम त सबैकोमा 24 घन्टा हो।
हजुर।
यो चाहिँ प्रायोरिटी हो, प्रायोरिटी दिन्छ दिँदैन। मान्छे मोबाइल खेलेर आधी घन्टा एक घन्टा बस्छ, टिभी हेरेर बस्छ, होइन, गफसप गरेर बस्छ, त्यो प्रायोरिटी हो। मैले भनिहालेँ प्रायोरिटी, तपाईँले प्रायोरिटी दिनुहुन्छ भने, कुनै पनि चिजलाई प्राथमिकता दिनुहुन्छ भने त्यसको लागि समय निक्लिहाल्छ आफै।
हजुर।
अब त्यो चिज चाहिँ अब एक्सक्युजेसहरू हो। टाइम 1 घन्टा केही पनि होइन, 3% मात्रै हो, 24 घन्टामा 3% ओन्ली 1 घन्टा भनेको। त्यो चाहिँ हेल्थ हो, हेल्थको लागि त सबैले टाइम निकाल्नै पर्छ। हेल्थ त अब प्राथमिकता दिएन भने त हुँदैन।
त्यो चाहिँ टाइमिङ चाहिँ यसको मर्निङमा ठिक हुन्छ कि आफ्टरनुन, मतलब आफ्टरनुन मतलब इभिनिङमा, यो चाहिँ एउटा के कुन टाइममा चाहिँ इफेक्टिभ ट्रेनिङ तपाईँको वर्कआउट गर्दा बेस्ट होला?
तपाईँको सेड्युल एकदम ह्याक्टिक छ भने चाहिँ, तपाईँ अब एकदमै व्यस्त हुनुहुन्छ भने चाहिँ, अब दिनभरि एकदम फिजिकली एक्टिभ हुनुहुन्छ भने चाहिँ बेलुका आएर गर्नुहोस्। किन बेलुका गरेर त्यसको बादमा तपाईँ घर गएर चाहिँ रेस्ट हुन्छ तपाईँको आरामसँगले। अब तपाईँ नर्मल एक्टिभिटी छ भने बिहान आएर गर्दा पनि हुन्छ, केही पनि हुँदैन। किन बिहानै गर्नु भयो भने चाहिँ दिनभरि फेरि अलिकति टायर्ड हुन्छ, एक्जस्ट हुन्छ, दिनमा अलिकति न्यापहरू पनि लिनु पऱ्यो, सुत्नु पऱ्यो। त्यस्तो टाइम छैन भने चाहिँ बेलुका आएर हल्का वर्कआउट गऱ्यो होइन, त्यहाँदेखि चाहिँ घर गएर सिधै रेस्ट हुन्छ होइन, अरू एक्टिभिटिज हुँदैन। त्यसले गर्दा चाहिँ बेलुका बेटर हुन्छ।
Okay, so what is the difference between a weight exercise and free hand exercise, के भन्नुहुन्छ यसको बारेमा?
फ्री ह्यान्ड एक्सर्साइज अघि मैले भनेको जस्तै हो। फ्री ह्यान्ड चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको जस्तो बिगिनर्सहरू आउँछ उनीहरूको लागि हो, जो अलिकति एजेड मान्छेहरू हुन्छ होइन, ज्यादा उचाल्नु नसक्ने, जोइन्टमा प्रेसर आउने, मसलहरू विक हुन्छ, उनीहरूको लागि हो। त्यसले चाहिँ बिस्तारै ग्रेजुअली त्यो चिज, त्यो बडी वेट ट्रेनिङले चाहिँ के गर्छ भन्दा ग्रेजुअली तपाईँको ओभरअल मसलको डेन्सिटी भयो, बोनको डेन्सिटी भयो, फ्लेक्सिबिलिटी भयो, मोबिलिटी भयो, जोइन्ट्सहरूको मोबिलिटी भयो, त्यो इम्प्रुभ गर्छ। अनि त्यसले गर्दाखेरि त्यो चिज सबै कुरोलाई चाहिँ सबै कुरो राम्रो भयो भने चाहिँ तपाईँको ओभरअल फिटनेस राम्रो हुन्छ। सो त्यो फिटनेस राम्रो भयो भने चाहिँ बिस्तारै बिस्तारै तपाईँले त्यो फर्दर ट्रेनिङ जस्तै बिगिनर, एडभान्स, सुपर एडभान्स भन्ने लेभलहरू हुन्छ, त्यसमा फर्दर ट्रेनिङमा चाहिँ वेट ट्रेनिङ आउँछ, स्ट्रेन्थ, यसमा चाहिँ धेरै तागत चाहिन्छ। त्यो चिजले चाहिँ वेट ट्रेनिङलाई चाहिँ गर्नमा हेल्प गर्छ। सिधा आएर वेट ट्रेनिङ गर्नु चाहिँ तपाईँ अलरेडी धेरै एक्टिभ हुनुहुन्छ या स्ट्रेन्थ एकदमै छ, कतिजना जेनेटिकली बिल्ड हुन्छ, तिनीहरू आएर गर्दा चाहिँ हुन्छ। त्यो पनि प्रोसेस छ, ग्रेजुअली तलबाट सानो कम्ती वेटबाट बिस्तारै गर्दै जानु पऱ्यो, त्यस्तो।
ओके, सो यसको लागि कतिवटा मिथ छ, मतलब डाइट चाहिँ यसलाई प्रपर डाइट हुनुहुन्छ, त्यो डाइट चार्ट चाहिँ कस्तो मेन्टेन गर्नुपर्छ एउटा बिगिनरलाईदेखि इन्टरमिडिएट त्यहाँदेखि उयसलाई चाहिँ कस्तो खालको?
डाइट चाहिँ अब डिफ्रेन्ट बडी टाइपको डिफ्रेन्ट काइन्ड अफ हामीले मिल प्लान गरिदिन्छौँ है।
हजुर।
वेट घटाउने हो भनेको क्यालोरी डेफिसियन्सीमा जानु पऱ्यो। अब तपाईँ क्यालोरी कति छ, बडी वेट कति छ, टोटल क्यालोरी कन्ज्युम कति गर्नु पऱ्यो, क्यालकुलेट गर्नु पऱ्यो है। त्यसबाट चाहिँ अनवान्टेड क्यालोरी जति पनि आउँदैछ, उसको रेगुलर मेनु के छ, खाना के खाँदैछ, त्यो चाहिँ रफली एउटा लेख्यो है। त्यहाँबाट हेऱ्यो अब अनवान्टेड क्यालोरी कति जाँदैछ, त्यसलाई चाहिँ कट डाउन गर्यो। जति पनि रिक्वायर क्यालोरी छ, क्वालिटी क्यालोरी भनौँ हामीले, त्यसलाई चाहिँ मेन्टेन गर्ने। त्यसरी गर्दाखेरि चाहिँ क्यालोरी डेफिसियन्सी जाँदा चाहिँ वेट पनि घट्छ र आउँदो फ्युचरमा आउने अनवान्टेड क्यालोरीहरू कट डाउन भइहाल्छ। र एक्सर्साइज गर्दाखेरि जति पनि अलरेडी स्टोर भएको फ्याटहरू छ होइन, त्यसलाई चाहिँ अब एनर्जीमा कन्भर्ट हुँदाखेरि फ्याट सेल्स ब्रेक भएर एनर्जीमा कन्भर्ट भएर एक्सर्साइज गर्दा त्यसरी स्टोर भएको फ्याट चाहिँ एक्सर्साइजले बर्न गरिदिइहाल्छ।
एउटा बिगिनरलाई चाहिँ कतिको मतलब चाहिन्छ उसको प्रपर न्युट्रिसन उसको चाहिँ
अलमोस्ट 2500, 2000 हाम्रो यहाँको हेऱ्यो 2000, 2500देखि ज्यादा त खाँदैन हाम्रो मान्छेले, एभरेज मान्छेले। अब कति अब फेरि अब हेभी हेभी मान्छे छ, मोटो मान्छे छ, टलहरू छ भने उनीहरूको क्यालोरी कन्ज्युम पनि ज्यादा हुन्छ, त्यस्तो।
एभरेज? ओके सर, अलिकति यहाँनिर कतिवटा हेल्थ ड्रिङ्क्सहरू प्लस तपाईँको यो कतिवटा हामीले एडिसनल सप्लिमेन्ट्रीहरू लिन्छन्, यसको बारेमा यो क्रिएटिन पनि लिन्छ, त्यो चाहिँ के हेल्प गर्छ?
सप्लिमेन्ट्री भने चाहिँ यस्तो हो, त्यो चाहिँ अब तपाईँको खानापिनाको तपाईँको समय ठिक छैन, खाना खानु भ्याउँदैन, तपाईँले टाइम टु टाइम मिल अब कमसेकम 4वटा र 5वटा मिल त खानु पऱ्यो एक्सर्साइज गर्ने मान्छेले है। त्यो खाने प्रपर ब्यालेन्स अब हुनु पऱ्यो, कार्ब्स, फ्याट, प्रोटिन जति पनि छ त्यो तपाईँको ब्यालेन्स, ए त्यो खाना चाहिँ तपाईँ खाने समय छैन र त्यसलाई प्रिपेयर गर्ने समय छैन भने चाहिँ त्यस्तो व्यक्तिले चाहिँ सप्लिमेन्ट एड गर्नु सक्नुहुन्छ।
प्रपर ब्यालेन्स हुनु पऱ्यो।
सप्लिमेन्ट चाहिँ त्यसकै लागि नै हो। र या त तपाईँ एकदमै बिजी सेड्युल छ है र तपाईँ एकदम प्रोफेसनल्ली या राम्रो हेल्थ बनाउनुहुन्छ भने चाहिँ कतिवटा अब प्रोटिनहरू छ, त्यो चाहिँ एकदमै फास्ट डाइजेस्टिङ प्रोटिनहरू हुन्छ एक्सर्साइजको बाद, जो चाहिँ एकदमै हाइली डिमान्ड गर्छ, बडीको मेटाबोलिक रेट एकदम हाई भएको हुन्छ है।
जति पनि खाएको क्यालोरिजहरू बर्न भइरहेको हुन्छ एक्सर्साइजको बादमा, त्यति बेला चाहिँ मेटाबोलिक रेट पनि हाई हुन्छ, जे पनि खान्छ इमिडिएटली बर्न गरिदिन्छ बडीले। सो मसल ब्लड स्ट्रिमबाट मसल सेल्समा पनि एकदम रिसिप्टरहरू एकदम एक्टिभ भएको हुन्छ, त्यो रिसिभ पनि एकदम क्विकली गर्छ त्यति बेला। सो डाइजेस्ट पनि छिट्टो हुन्छ। त्यस्तो सप्लिमेन्टहरू पनि छ, त्यो खाँदा पनि हुन्छ। क्रेटिनहरू खाँदाखेरि चाहिँ जो कमजोर अलिक स्ट्रेन्थ अलिकति उचाल्न नसक्ने कमजोरी मान्छेहरू हुन्छ, तिनीहरूको लागि चाहिँ क्रेटिनहरू खाँदाखेरि स्ट्रेन्थ राम्रो हुन्छ, सेल्सलाई भोल्युमाइज गर्छ, अलिकति ठुलो खालको बनाउँछ, अलिक त्यो अलिक वाटरहरू पनि रिटेन गर्छ, अलिकति बल्क टाइपको हुन्छ त्यस्तो क्रेटिन चाहिँ।
त्यो क्रिएटिन त्यो सप्लिमेन्ट्री त्यसो लिँदा चाहिँ कुन टाइम चाहिँ बेस्ट हुन्छ तिनीहरूलाई? तर उसको जुन चाहिँ प्रपर ब्यालेन्स डाइट मिलेन भने मात्रै चाहिँ सप्लिमेन्ट्री तपाईँ रिफर गर्नुहुन्छ कि के हो एउटा प्रपर?
होइन, इन्डिभिजुअलको डिमान्ड के छ त्यो हुन्छ।
अच्छा,
तपाईँको डिमान्ड के छ? तपाईँ जस्ट फिटनेसको लागि आउनुहुन्छ, हेल्थ बिमार सिमार नहोस्, मेरो स्ट्रेस कम्ती होस्, मलाई अरू प्रकारको कुनै पनि अब लुगासुगा लाउँदा राम्रो देखोस्, होइन नर्मल अलिकति भुँडीसुडी नलागोस् भन्ने त्यस्तोहरू छ भने त सप्लिमेन्ट पनि पर्दैन, तपाईँको घरको खोराकले खान सक्नुहुन्छ,
होइन, कतिजनाको मिथ के हुन्छ भने वान्स एकपल्ट अब जिम जोइन गरेपछि अब वर्कआउट स्टार्ट गर्नु थालेपछि उनीहरूले सप्लिमेन्ट्रीहरू घरमा प्यारेन्ट्सहरूलाई भन्नु थाल्छ नि त होइन, अनि मेरो लागि तर घरमा उनीहरूलाई प्रपरली डाइट मिलेको छ भने त supplementary I don't think so लिनुपर्छ भनेर चाहिँ।
जरुरत छैन। तपाईँको प्रोटिन अब तपाईँको बडी वेट एक केजी बडी वेटलाई कमसेकम 2 ग्राम 1.5 ग्राम चाहिँ अब प्रोटिन चाहियो।
हजुर,
60 केजीसम्म अलमोस्ट 2 ग्राम राख्नुहोस्, 120 ग्राम तपाईँले दिनभरिको मिलमा 120 ग्राम प्रोटिन लिनु हुँदैछ भने सप्लिमेन्टको केही पनि जरुरत छैन, केही पनि जरुरत छैन त्यस्तो।
सप्लिमेन्ट्री जो मतलब अलिकति इन्टरमिडिएट र एडभान्स लेभललाई चाहिँ तपाईँको चाहिँ
राइट, अलिकति अझै मसल मास ट्रेनिङ गर्दै गर्दै जान्छ, मसल मास बढ्दै जान्छ त, मसलको डेन्सिटीहरू बढ्दै जान्छ।
हजुर हजुर
जस्तो डेन्सिटी बढ्छ फेरि बडीको क्यालोरी कन्ज्युम्सन पनि बढ्दै जान्छ, तपाईँको एपिटाइट पनि हाई हुँदै जान्छ, अहिले खायो अहिले भोक लाग्छ, अहिले खायो अहिले भोक लाग्छ। त्यति बेला चाहिँ तपाईँले एज अ सप्लिमेन्ट अब हर बेला त खाना नपाउला होइन, घरमा पनि पकाउनु गाह्रो होला, त्यति बेला चाहिँ अघि मैले भने जस्तै सप्लिमेन्ट चाहिँ फुडको बदली छैन केही छैन भने चाहिँ तपाईँले खानु सक्नुहुन्छ, टाइम छैन भने लिनु सक्नुहुन्छ।
यो सप्लिमेन्ट्री कल्चर चाहिँ जुन चाहिँ अलिकति सिटी लाइफमा जो चाहिँ अलिकति घरमा गर्नु सक्दैन उनीहरूलाई चाहिँ बेस्ट हुन्छ होला। जुन चाहिँ हाम्रो चाहिँ एउटा ट्रेडिसनली घरमा त सबैको भात दाल सब्जी जुन पाकेकै हुन्छ प्रायः प्रायः, जो चाहिँ बाहिर बसेर एउटा वर्कआउट गर्ने प्लस अब आफ्नो काम पनि गर्नेहरूलाई चाहिँ बेस्ट लाग्यो होइन सर? यो चाहिँ खास चाहिँ उनीहरूकै लागि है।
उनीहरूको लागि नै हो त्यो चिज चाहिँ, हजुर तिनीहरूको लागि नै हो, उनीहरूको लागि नै बनाएको, जो व्यस्त छ समय छैन उनीहरूको लागि हो, जो एकदम हार्ड ट्रेनिङ गर्छ, प्रोफेसनली गर्छ या एकदमै बडीको राम्रो कन्डिसनको लिन मसल मासहरू फ्याट फ्री मसलहरू गेन गर्नु चाहन्छ उनीहरूको लागि बनाइदिएको हो।
ओके, यो वर्कआउट गर्दा यसको रेस्ट टाइम चाहिँ कति दिनुहुन्छ तपाईँको एउटा भनाइमा?
वर्कआउटको लागि वर्कआउट तपाईँ अब जेनरली तपाईँ ओन्ली फर the आफ्नो हेल्थको लागि मात्रै आउनुहुन्छ भने हप्तामा 3 खेप 4 खेप गर्दा पनि इनफ हो। तर 3-4 दिनमा चाहिँ तपाईँको कम्प्लिट बडी पार्ट चाहिँ डिभाइड गरेर चाहिँ रुटिन एउटा बेसिक रुटिन जस्तो बनाएर चाहिँ डिभाइड गरेर 4 दिनमा चाहिँ खतम हुनु पऱ्यो।
इनफ,
काफदेखि लिएर ट्रेपिज, सबभन्दा टपको मात्र ट्रेपिज हो, सबभन्दा तलको काफ हो, अगाडि पछाडि सबै गरेर डिभाइड गरेर 3 दिन 4 दिनमा चाहिँ कम्प्लिट गरे पनि इनफ हो नर्मल फिटनेसको लागि।
मतलब एकै हप्ता कन्टिन्यू गर्नु पर्दैन एक्सेप्ट सन्डे है?
छैन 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 छैन, केही पनि छैन,
छैन है, मतलब 4 दिनभित्रमा चाहिँ होल बडी ट्रेन गरिसक्नु पऱ्यो।
ट्रेन गरिसक्यो भने भयो, इनफ हो।
ओके, सो यसको अन्त रेस्ट चाहिँ कति गर्नुपर्छ एउटा नर्मल मान्छेले चाहिँ यसको?
सो रेस्ट पनि इम्पोर्टेन्ट पार्ट अफ ट्रेनिङ हो। रेस्टमा चाहिँ मसलहरू हिल हुन्छ।
अब दिउँसो न्याप त गऱ्यो है, अब उसले टाइम पायो, उसले सुत्नु गयो, र बेलुका चाहिँ उसको प्रपर उसको सुताइमा
दिउँसो 6 to 7 hours enough हो।
इनफ हो? किन मेरो छोरा पनि सँगसँगै एउटा जिम गर्छ, तर ऊ राति साह्रै गेम खेल्छ है कतिवटा।
दिउँसो 1 घन्टा आधी घन्टा पाउनु। ए होइन, त्यस्तो गर्नु हुँदैन, लेट नाइट त बस्नु हुँदैन। लेट नाइट बस्यो भने चाहिँ जिममा त फेरि एकदमै एकदमै मसल ड्यामेज एकदम ज्यादा गर्छ। सो एक्सर्साइजले त सिर्फ ड्यामेज मात्रै गर्ने हो, रिकभरी चाहिँ अब सुत्छ, सुत्दाखेरि हाम्रो सुत्दा पनि हामी के के सोचिरहेको हुन्छ त्यति बेला पनि सुतेको हामी प्योर निन्द्रा लिएको हुँदैन। जब हामी एकदम साउन्ड स्लिप भन्छ त्यो चाहिँ हाम्रो अलमोस्ट अब 1 बजीदेखि लिएर 3 बजीसम्म चाहिँ एकदम साउन्ड स्लिप हुन्छ, मरेको जस्तो हुन्छ। त्यति बेला चाहिँ हाम्रो सिस्टमले माइन्डले केही पनि चिजमा इन्गेजै हुँदैन। नभए सुतेर पनि के के सोचेको छ भने माइन्ड कहाँ इन्गेज भएको हुन्छ, यो माइन्ड चाहिँ इन्गेज हुनु भएन। तपाईँ कम्प्लिटली रिल्याक्स भएको छ भने चाहिँ साउन्ड स्लिप एकदमै भएको छ भने त्यहाँदेखि चाहिँ तपाईँको सिस्टम सेन्ट्रल नर्भस सिस्टमबाट जति पनि ड्यामेज भएको छ, जस्तै आँखामा टिभी मोबाइल हेरेर धेरै स्ट्रेस आएको छ, त्यो हिलिङ गर्ने सिस्टमहरू, अनि मसल ड्यामेज भएको छ मसललाई प्रोटिनहरू सप्लाई गर्ने ड्यामेज रिपेयर गर्ने सिस्टमहरू, त्यति बेला चाहिँ क्विकली ड्यामेज भएको जति पनि घाउहरू काटेको छ आफै हिलिङ हुन्छ नि, हो त्यस्तै हो। त्यो सुतेको बेलामा चाहिँ हिल हुन्छ, सुत्नु चाहिँ भयङ्कर इम्पोर्टेन्ट। नभए सुतेन भने नेक्स्ट डे चाहिँ तपाईँको शरीरले तपाईँलाई साथ दिँदैन काम गर्नु।
ओके सर, जिम र योगामा के डिफ्रेन्सेस देख्नुहुन्छ तपाईँले?
योगा भनेको चाहिँ एउटा अब कस्तो भन्दाखेरि मेरो वाइफले पनि धेरै योगा गर्छ है, ऊ एउटा सर्टिफाइड ट्रेनर पनि हो योगाको, धेरै वर्षदेखि गरिरहेको छ।
र योगामा चाहिँ तपाईँको कस्तो हुन्छ भने फ्लेक्सिबिलिटी एकदम राम्रो हुन्छ र इन्टरनल अर्ग्यानलाई एकदमै हेल्दी राख्दो रहेछ योगाले धेरै। अन्त किन ब्रिथिङहरूको एक्सर्साइजहरू धेरै हुन्छ, फोकसहरू धेरै हुन्छ है। सो मोबिलिटी, फ्लेक्सिबिलिटी राम्रो हुन्छ, टोन पनि हुन्छ, हल्का टोन हुन्छ। यो जिम भन्ने वेट ट्रेनिङ भने चाहिँ मसललाई स्ट्रेन्थ गर्ने, बोनको डेन्सिटी इम्प्रुभ गर्ने हो, नम्बर अफ क्यालोरी धेरै बढाउँछ, बडीलाई सेप गर्ने, कर्भ अब कहाँ घटाउने कहाँ बढाउने त्यो चाहिँ जिममा नै हुन्छ, किन स्पेसिफिक ट्रेनिङ हुन्छ। एउटा जग्गामा बढाउनु भने त्यहाँ बढ्छ, एउटा जग्गा घटाउनु भने त्यहाँ घटाउँछ। सो बडीलाई कम्प्लिटली प्याकेज सेप अप गर्ने चाहिँ जिम।
ओके, सो मतलब योगा चाहिँ एउटा अलिकति स्पिरिचुअली मेडिटेसन भयो, तर एट the same time उसले फ्लेक्सिबिलिटी पनि मेन्टेन गर्छ होइन?
राइट, स्पिरिचुअली भन्ने पनि हुन्छ, राइट, हुन्छ, फ्लेक्सिबिलिटी हुन्छ, एकदमै स्ट्रेस लेभल एकदमै तल गर्छ, हार्ट हेल्दी राख्छ, अर्ग्यान स्पेसली इन्टरनल अर्ग्यान।
दुई तपाईँले ओके, तपाईँले दुइटालाई हेर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ प्रिफर गर्नुहुन्छ एज अ तपाईँ ट्रेनर?
म त हेर्नुहोस् बिहान मेडिटेसन गर्छु, योगा पनि गर्छु, मेरो अर्ग्यानको लागि एकदम बेसिक जुन चाहिँ छ प्राणायामहरू गर्छु है, आधी घन्टा गर्छु।
हजुर
बेलुका चाहिँ म 1.5 घन्टा स्ट्रेन्थ ट्रेनिङ गर्छु। स्ट्रेन्थ पनि किनभने हामी त अब एज धेरै पुगिसक्यो, I'm 55 years old होइन, 55 वर्ष पुगिसकेँ म।
हजुर
र अब यो एज चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एजिङ प्रोसेस चाहिँ आफ्टर 30 हुन्छ। आफ्टर 30को बादमा चाहिँ हाम्रो मसलहरू यस्तो मसल जुन चाहिँ रातो मासु छ, प्योर मसल, लिन मसल्स, त्यो चाहिँ ग्रेजुअली के हुन्छ every year 1% 2% naturally ageing process decrease हुँदै जान्छ, घट्दै जान्छ। त्यसै कारण अनुहारमा चौरीहरू पर्ने कारण अनुहारको स्किनको चामहरू ग्रेसहरू हराउँदै जान्छ, घोडाहरू जोइनहरू दुख्दै जान्छ, किन मांसपेशीले समातेर राखेको हुन्छ यस्तो जोइनहरू, घोडाको मासुहरूलाई, यस्तो जोइनहरूलाई। त्यहाँदेखि त्यो जोइन मासुको डेन्सिटी विक हुँदै मसल मास लस हुँदै जाँदा चाहिँ मसल विक हुँदै जाँदै जोइनलाई सपोर्ट गर्नु छोड्छ। एउटा खम्बालाई यसरी तारले बाँधेर फेन्सिङ गर्दैन हामीले, खम्बा मात्रै गाडेको भयो भने तारले गर्छौँ नि त होइन, बलियो भने त्यस्तै हो। तार चाहिँ बाइन्ड गर्ने चाहिँ मसल हो, जोइनलाई बाइन्ड गरेर राखेको हुन्छ। त्यो एजिङ हुँदा चाहिँ बिस्तारै स्लोली मसल मासको मसल त रहन्छ, बुढोमा पनि रहन्छ, तर मसल मासको जुन चाहिँ डेन्सिटी छ त्यो चाहिँ डिक्रिज हुँदै जान्छ। जस्तो बुढेसकालमा हाम्रो तालुमा कपालहरू झर्दै जान्छ, यङको धेरै ज्यादा डेन्स हुन्छ होइन, त्यस्तै हो। त्यो कम्ती हुँदै जान्छ, जोइनहरू पेनहरू थाल्छ, इम्युन सिस्टम विक हुँदै जान्छ हाम्रो है, बिमारहरू झट्टै छुट्टो भेट्छ, हाम्रो एपिटाइट स्लो हुँदै जान्छ, किन metabolic rate muscle mass down हुने बित्तिकै मेटाबोलिक रेट स्लो भइहाल्छ। सो हामीले खाएको चिज चाहिँ पचाउँदैन, शरीरले पचाउनै सक्दैन र भोक पनि धेरै कम्ती मात्रामा लाग्ने गर्छ, निन्द्रा कम्ती हुन्छ। अब मेमोरी सेल्सहरू बिस्तारै बिस्तारै रिजेनेरेट हुनु छोड्छ, डिजेनेरेट हुनु, डल्लै सेल्सको हाम्रो ह्युमन बडीको जति पनि सेल्स छ फङ्सन गर्ने सबै डिजेनेरेट हुँदै जान्छ। सो हामीले एक्सर्साइज गरेर चाहिँ त्यसलाई हामीले एजिङ प्रोसेसलाई चाहिँ अब रोक्नु त सक्दैन नेचुरल प्रोसेस, तर पनि हामीले धेरै 20% 30%सम्म हामीले स्लो डाउन चाहिँ गर्नु सक्छ।
ओके सर, अलिकति यसमा किनभने हामी जिम भन्ने बित्तिकै काहीँ न काहीँ अलिकति मेन सेन्ट्रिक जस्तै केटाहरूले मात्रै गर्ने भन्ने छन्, तर आजको दिनमा गर्ल्सहरूले पनि कतिवटा रिसेन्टली हामी लास्ट इयर होला हामी मिरिकतिर देख्यौँ, सिक्किमको कतिजना लेडीहरूले पनि राम्रोसँगले गर्यो। त्यसमा के तपाईँको के छ, किन हामी कालिम्पोङ या दार्जिलिङ हिल्स इन्टायर यसमा अलिकति देख्दैन पार्टिसिपेसन, विशेष गरी वुमेन्स भयो या गर्ल्सहरूको के छ यसमा तपाईँको भनाइ के छ?
अब सबभन्दा पहिला के छ भन्दाखेरि लेडिजहरू, अब म बाहिरको धेरैवटा कम्पनीमा काम गरेर आएको, अमेरिकन कम्पनी गोल्ड जिममा पनि काम गरेर आएको, अस्ट्रेलियन कम्पनी फिटनेस पोस्टमा पनि काम गरेर, सिटिजमा धेरै वर्ष म काम गरेर आएको र एज अ सर्टिफाइड ट्रेनर है। सो त्यहाँ पनि हामीले फर्स्टमा जाँदाखेरि आज 20 वर्ष अगाडि कुरा गरौँ या 25 वर्ष अगाडि कुरा गरौँ, हामी त्यहाँ काम गर्दाखेरि र लेडिजहरू आउँथ्यो जिममा, हामी वेट ट्रेनिङ गराउनु हामीले भन्दाखेरि डराउँथ्यो कि बल्क हुन्छ भने बल्क यस्तो बढ्छ यस्तो भन्थ्यो। त्यो बढ्नुको लागि त धेरै परिश्रम गर्नुपर्छ, त्यो टिभीमा देखाएको फोटोमा देखाएको। अब एउटा त त्यहाँ न्युट्रिसनहरू एकदम राम्रो दिनु पऱ्यो, क्या त एनाबोलिक स्टेरोइडहरू युज गर्नु पऱ्यो, एकदम हार्ड ट्रेनिङ गर्नु पऱ्यो, फुल्ली डेडिकेट हुनु पऱ्यो, मिल प्लान डरलाग्दो हुनुपर्छ, उनीहरू बिहान बेलुका एकदम इन्टेन्स ट्रेनिङ गर्छ, सिरियसली गर्छ, तब मात्रै मसल बिल्ड हो। मसल त मैले अहिले भनिहालेँ, मसल त लस मात्रै हुन्छ, फ्याट चाहिँ गेन हुन्छ, नचाहिँदो चिज हो, अनहेल्दी चिज। फ्याट भन्ने नै बिमारको भण्डार हो, त्यो चर्बी भन्ने चाहिँ बिमारको भण्डार हो। त्यो चाहिँ जति सक्दो कम्ती गरेको राम्रो हो र मसल मास चाहिँ अटोमेटिकली घट्दै जान्छ। त्यसै कारण बुढेसकाल हुँदै गएको हामीहरू, बुढेसकालको एजिङको प्रोसेस मेन नै त्यही हो। मसल भने त म भन्छु अब यसलाई त के भन्नु तपाईँलाई, एउटा सञ्जीवनी बुटी जस्तो हो मान्छेको शरीरमा त मसल मास भनेपछि। यो त जति सक्दो हामीले ट्रेनिङ गर्छौँ, प्रोटिन खान्छौँ, त्यो मसल मास मेन्टेन गर्नु आर्टिफिसियली हामीले रिजेनेरेट गर्छ, सेल्सलाई रिजेनेरेट गर्यो, मसल सेल्सलाई। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ त्यति बेला चाहिँ के भनेको थियो भनेदेखि चाहिँ वेट उचाल्ने बित्तिकै मसल बल्क हुन्छ। उनीहरूलाई भन्थेँ म यस्तो होइन, यस्तो यस्तो धेरैवटा चिज भन्थेँ स्ट्रेन्थको बारेमा, मसल लस यस्तो हुन्छ, तपाईँहरूले नबुझेको यो मिथ हो, यस्तो के पनि होइन, जिम गरेर उचाल्ने बित्तिकै यत्रो त बडी हुँदैन। उनीहरूको लागि त डिफ्रेन्ट काइन्ड अफ कस्तो ट्रेनिङ एक्सपर्टहरू हुन्छ, ट्रेनर एक्सपर्ट ट्रेनरहरू हायर गर्छ, डाइटिसियन हुन्छ, धेरैवटा चिज हुन्छ उनीहरूको।
डक्टर्स हुन्छ, सबै कुरो गरेर मात्रै त्यो लेभलमा कति वर्षको डेडिकेसनले मात्रै त्यो मसल बढेको हुन्छ। एक वर्ष गएर जिममा गएर बनिँदैन मान्छे उनीहरूलाई भन्थेँ। अन्त त्यहाँ चाहिँ स्टार्ट गरेको, डराउँथ्यो यहाँ। तर हाम्रो पाहाडमा पनि पहिला मैले जिम खोल्दाखेरि यहाँनिर जिम भन्ने बित्तिकै बडी बनाउने मात्रै सोच्थ्यो, तर फिटनेसको बारेमा अवेर गराउने मै हो। यहाँनिर मान्छेलाई थाहा पनि थिएन हेल्थ भन्ने के हो, फिटनेस भन्ने के हो। जिम भनेको यङ यङ केटा गएर खालि बडी मात्रै बनाउने भन्ने सोच्थ्यो, त्यस्तो चाहिँ होइन। जिम भनेको ओभरअल हेल्थको लागि हो। र यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ अब भर्खर भर्खर अब अलिकति केटीहरू पनि जिममा आएर वर्कआउट गर्ने, किन अलिकति अब पहिलाको मान्छेको सोच अर्कै थियो र अहिले जेनेरेसन सबैजना इन्स्टाग्राम भयो, सोसियल साइट छ, धेरैवटा युट्युब भयो, धेरैवटा अब के भन्नु मिडिया प्लेटफर्महरू छ होइन, जसमा कि उनीहरूले देख्छ हो कि सेलिब्रिटीहरूले पनि एक्सर्साइज गर्दैछ, यो गर्दैछ, त्यो गर्दैछ, सबै कुरो अब सोसियल साइटमा आइहाल्छ आजकल त। त्यो भएर पनि मान्छेहरू ओ केटीहरूले पनि गर्ने हुन्छ भनेर चाहिँ यहाँनिर भर्खर भर्खर चाहिँ अब स्टार्ट हुनु थाल्यो। त्यो पनि यङहरूले गर्दैछ होइन। एजेडहरू त अहिले पनि सोच्छ कि जिम त केटाहरूले मात्रै गर्ने चिज हो भनेर, त्यस्तो केही पनि होइन। उनीहरूलाई थाहा नभएको, त्यो चिजको बारेमा एउटा सठिक जानकारी मात्रै नभएको, त्यो जानकारीको कमीले गर्दा मात्रै उनीहरूले त्यस्तो सोचेको। जस्तै अब तपाईँले अब यो च्यानलको तर्फबाट कतिले हेर्छ होला सायद होइन, र उनीहरूले बुझ्छ नि त के हो भनेर, हेल्थ भने के हो, फिटनेस भने के हो, बडी केटाको केटीको बडीमा चाहिँ एक्चुअली मसल मास नै हुन्छ, फ्याटै हुन्छ, स्केलेटन नै हड्डी नै हुन्छ होइन, ह्युमन बडी हो। सो प्रोसेस त एउटै हो, अलिकति केटाको छुट्टो हुन्छ किनभने केटाको हार्मोन टेस्टोस्टेरोन हार्मोन छुट्टो स्ट्रेन्थहरू आउँछ होइन, केटीको एस्ट्रोजन हार्मोन हो, उनीहरूको अलिकति मसल बिल्डअप गर्नु गाह्रो हुन्छ, तर फेमिनिन बडी हुन्छ, तर सेप गर्नु सक्छ हामीले राम्रोसँगले, त्यस्तो हो। र अब भर्खर भर्खर यहाँनिर पनि अब एकदमै गर्वको कुरो हो यो हाम्रो पाहाडमा सिक्किमले स्टार्ट गर्यो। सिक्किम चाहिँ योमा एकदमै एकदमै फरवर्ड थियो र केटीहरूको फर्स्ट बिकिनी मोडलहरू निकाल्यो सिक्किममा, हामी पनि खुसी लाग्यो हामीलाई पनि फर्स्ट टाइम केटीहरू आयो। त्यहाँदेखि सिक्किमले गर्दाखेरि चाहिँ अब क्रेज बढ्दै जाँदैछ, दार्जिलिङमा पनि छ, कालिम्पोङमा त छैन, अहिले कालिम्पोङ अलिकति धेरै पछाडि नै छ।
ओके सर, र हामी अब अन्तिम अन्तिममा आइपुग्यौँ र एक दुईवटा क्वेसन्स मात्रै बाँकी छ। सर, त्यो एस्टेरोइड चाहिँ के हो, के यसले चाहिँ के गर्छ?
स्टेरोइड भनेको चाहिँ एक्चुअली के हो भनेको चाहिँ यो चाहिँ पर्फर्मलाई इन्हान्स गर्ने ड्रग्स हो।
एस्टेरोइड
जो तपाईँले पर्फर्म गर्नुहुन्छ त्यसमा चाहिँ इन्हान्स गर्छ। स्टेरोइड भनेको चाहिँ बडी बिल्डिङ होस्, स्विमिङ होस्, साइक्लिङ गर्ने होस्, या पावर लिफ्टिङ गर्ने, बक्सिङ खेल्ने होस्, कुनै पनि क्रिकेटर होस्, फुटबलर जे पनि होस्, उसले जे चिज गर्दैछ त्यसलाई इन्हान्स मात्रै गर्छ र तपाईँले त्यसमा परिश्रम
पावर बुस्ट,
चाहिँ त्यसमा गर्नुपर्छ। त्यस्तो त्यसको पनि धेरैवटा तरिका छ लिने तरिकाहरू। प्रपर जानुभयो भने, एउटा प्रोफेसनल मान्छेको अन्डरमा प्रपर जानुभयो भने त्यसले फाइदा पनि गर्छ र
यसको कतिवटा मिसयुज पनि हुँदो रहेछ नि।
त्यसलाई फेरि ज्यादा अब्युज गर्यो भने चाहिँ नोक्सान पनि हुन्छ।
अच्छा।
त्यति हो।
ओके, सो सर, तपाईँले एउटा हाम्रो युथलाई के भन्नुहुन्छ, एज अ फिटनेस ट्रेनरको बारेमा हाम्रो अहिले युथहरूलाई के मेसेज दिनुहुन्छ एज अ हेल्थ ट्रेनर भएर?
ए अब हामीहरू सबै जति पनि युथहरू छ उनीहरूलाई यही आह्वान गर्छु कि एटलिस्ट अलिकति भए पनि समय निकाल्नुहोस् आफ्नो हेल्थको लागि। हेल्थ is so important, एकदमै इम्पोर्टेन्ट हो। मान्छेको जीवनमा सबैभन्दा ठुलो सम्पत्ति नै स्वास्थ्य हो, स्वास्थ्यभन्दा ठुलो केही छैन। हेर युवावर्गहरू प्लिज खालि अरू चिजमा स्टाइल गर्ने, कता कता बारतिर बस्ने, बियरहरू खाने, मैले धेरै दिएको, त्यस्तोहरू गर्ने, घुम्ने, बाइकमा घुम्ने, त्यस्तो मात्रै नगर्नु, हेल्थलाई पनि अलिक टाइम दिनु। हाई स्टेरोइड भनेको हो मिसयुज भन्दा पनि अब्युज गर्छ। जस्तै
अब्युज गर्छ।
कुनै पनि चिज दबाई भयो, खोकीको दबाई भन्नुहोस्, तपाईँले डक्टर रेकमेन्ड गरेर 1 स्पुन खानु भनेर 1 स्पुनको बोतल खायो भने त त्यही हो होइन। एल्कोहल पनि 1 पेग is medicine भनेर भन्छ होइन, त्यो भने ज्यादा खायो भने मातिन्छ, त्यस्तै हो। एनाबोलिक स्टेरोइड पनि अब कम्ती मात्रामा युज गऱ्यो भने हेल्प गर्छ, कम्ती मात्रामा युज गर्छ। तर म चाहिँ यही भन्छु च्यानलको मार्फतबाट, तपाईँहरू प्रोफेसनली गर्नु हुँदैन भने केही जरुरत छैन, नो निड टु युज है, केही पनि जरुरत छैन। तपाईँ कुनै कम्प्युटर गर्नुहुन्छ भने चाहिँ यस, त्यहाँ चाहिँ यसको डिमान्ड हुन्छ, त्यही लेभलको मान्छे पनि त्यही लेभलको हुन्छ, त्यति बेला जरुरत पर्छ। र कम्पिटिसन गर्नु हुँदैछ भने चाहिँ गर्ने केही जरुरत छैन, घरको चिकन अन्डा खाएर एक्सर्साइज गर्दा हुन्छ।
ओके, सो मतलब 40-45 एजदेखि मान्छे त अलिकति जिममा आजकल आउने ट्रेन्डै छ नि, उनीहरूलाई जो चाहिँ अब जिममा अलिकति एफोर्ड नगर्न सक्ने, घरमै गर्नेलाई चाहिँ वर्कआउट एक्सर्साइजमा तपाईँले के रिफर गर्नुहुन्छ?
ए बेसिक एक्सर्साइज चाहिँ त्यो गर्दा हुन्छ नि, जस्तै पुसअप भयो, फ्री स्क्वाट भयो, पुलअप्स भयो, फ्लोरमा म्याट ओछ्याएर थुप्रो एक्सर्साइज, एप्सको एक्सर्साइज, प्लाङ्कहरू गर्दा हुन्छ।
हजुर।
त्यति गर्दा एक्सर्साइज गरेछ भने त धेरै राम्रो हो।
ओके, सो लास्ट मेसेज तपाईँ के दिन चाहनुहुन्छ हाम्रो यो युथलाई?
युवावर्गलाई अब यति नै भन्न चाहन्छु, अलिकति समय निकाल्नुहोस् आफ्नो हेल्थको लागि। हेल्थभन्दा ठुलो केही छैन मान्छेको जीवनमा है।
पैसाभन्दा ठुलो चाहिँ हेल्थ हो। हेल्थ छ भने पैसा पनि कमाउँछ मान्छे, त्यो पैसाको आनन्द लिने पनि हेल्थै चाहिन्छ। पैसा भएको मान्छे हामीले पनि जीवनमा धेरै देखिसक्यो र उसको स्वास्थ्य नभएको कारण त्यो पैसाको आनन्द लिनै सक्दैन कि यो पनि नखाऊ, त्यो पनि नखाऊ, त्यहाँ नजानु सक्दैन, यहाँ पनि जानु सक्दैन। सो हेल्थलाई पनि टाइम दिनु, सबै कुरो ब्यालेन्स चाहिन्छ। कमाउने बाटो पनि हेर्नुपर्छ है, आफू जिउनु पऱ्यो र आफ्नो हेल्थ पनि चाहियो है। सो अलिकति समय निकालेर घरमा भ्यायो भने घरमा गर्दा पनि हुन्छ। र वर्कआउट भन्ने बित्तिकै, फिट बस्नु भन्ने बित्तिकै तपाईँ एकदमै जिमै आएर गर्नुपर्छ भन्ने पनि छैन। बिहान जगिङहरू जाँदा पनि हुन्छ, फ्री ह्यान्ड एक्सर्साइज गर्दा पनि हुन्छ, कुनै पनि एक्टिभिटिज, बल फुटबल खेल्नुहोस्, टिटी खेल्नुहोस्, योगा गर्नुहोस्, एनिथिङ जे पनि गर्दा हुन्छ। र यसरी गर्नुभयो भने चाहिँ हाम्रो समाज धेरै राम्रो हुन्छ, स्वस्थ हुन्छ है। स्वस्थ भनेको चाहिँ सबैभन्दा ठुलो पुँजी हो। घरमा कोही एकजना अस्वस्थ भयो भने घरको आफू त भयो भयो, घरको धेरै मान्छेलाई समस्या हुन्छ। त्यो आर्थिक मान्छेको लागि पनि चोट पाउँछ, चोट लाग्छ है, आर्थिक व्यवस्था पनि बिग्रेर जान्छ र घरको मान्छेलाई पनि त्यसको इम्प्याक्ट एकदमै नराम्रो पर्छ। र हेल्दी बस्नुहोस्, स्वस्थ खानुहोस् र स्वस्थ समाज बनाउने प्रयास गर्नुहोस्।
Okay, so thank you so much. तपाईँले यस च्याट्सअप एन्ड गफसप टाइम्समा तपाईँले टाइम दिनुभएकोमा, तपाईँको यो प्रिसियस टाइम योलाई धेरै धेरै धन्यवाद छ sir.
Thank you.
Okay, thank you so much,
Thank you. Thank you.
The setup of a Chamba Fitness Centers with a trained, highly qualified instructor with an affordable cost. Please contact him. The numbers given below.
Please subscribe our Chat Up YouTube channels and Gupshup Times on the Facebook page. Thank you so much.